खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा निर्माण भएको राष्ट्रिय विभूति तथा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाः तथा प्रजातान्त्रिक आन्दोलनका नेता, शान्ति प्रक्रियाका सूत्रधार एवं मानवाधिकार आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको शालिक अनावरण गरिएको छ। यसअघि नै निर्माण भई पार्कलाई शंखधर उद्यानको रूपमा सञ्चालन गरिए पनि राष्ट्रिय विभूति साख्वाको शालिक अनावरण भने शनिबार गरिएको हो। उद्यानभित्र अब मानव अधिकारका अगुवा नेता एवं अधिकारकर्मी तुलाधरको पनि शालिक देख्न पाउनेछ। तुलाधरले राष्ट्रिय विभूतिका रूपमा शंखधरको शालिक राख्ने अभियान सञ्चालन गरेका थिए। ऋणमा डुबेका नेपाली जनताको ऋण चुक्ता गरी नेपाल सम्बत स्थापना गरेका शंखधरलाई राष्ट्रिय विभूतिका रूपमा मान्दै आएका छन्। महानगरपालिकाको आयोजनामा भएको शालिक अनावरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले शंखधरले स्थापना गरेको सम्बत कुनै समुदायको मात्र नभई देश र सम्पूर्ण नेपाली जनताको सम्बतको रूपमा रहेको उल्लेख गरे। आफ्नै माटोमा उत्पत्ति भएको र नेपालको नामबाट सञ्चालित यो सम्बत सिङ्गो राष्ट्रको संवाद तथा पर्वको रूपमा रहेको मन्त्री श्रेष्ठले बताए। नेपाल सम्बत मौलिक इतिहासको सम्पत्ति समेत रहेको उनले बताए। पद्मरत्न तुलाधरलाई वाम आन्दोलनका नायक मात्र नभई हरेक वाम प्रजातान्त्रिक आन्दोलन र राष्ट्रिय परिवर्तनका आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तित्वको रूपमा मान्नुपर्ने मन्त्री श्रेष्ठले बताए।
देशको नामबाट सञ्चालित यो नेपाल सम्बत, कसैलाई भ्रम छ यो नेवारहरूको सम्बत, झुट हो यो। कहिले पनि हामी यस्ता कुराबाट प्रभावित हुन जरुरत छैन। यो नेपाल सम्बत आफ्नो देशको नाममा सञ्चालित हाम्रो देशकै माटोमा उत्पत्ति भएको सम्बत, जसलाई हामीले नेपाल सम्बत भनिरहेको छौँ, यो इतिहास हो। आफ्नै देशको नाममा सञ्चालित हाम्रो देशको मौलिक सम्बत, हाम्रो यो देशको सम्बत हो। त्यसैले यसलाई सरकारी मान्यता पाउनुपर्छ। नेपाल सम्बत राष्ट्रिय सम्बत सरकारी मान्यता पाउनै पर्छ भन्ने आन्दोलन धेरै लामो समयसम्म गर्यौँ। यो आन्दोलनका अर्का नायक पद्मरत्न तुलाधरजी हामीसँग हुनुहुन्छ। हामीले त्यत्तिकै प्राप्त गरेको यो उपलब्धि होइन। इतिहासमा धेरै त्यस्ता खालका हामीले आरोह अवरोह पार गरेर आज यो ठाउँमा हामी पुगिरहेका छौँ। त्यसैले गर्दाखेरि शंखधर साख्वाको शालिग हामीले त्यत्तिकै त्यहाँ स्थापित गरिरहेको छैन। हामी सबैलाई थाहा छ यो इतिहासको सम्मान हो। आदरणीय सहभागी साथीहरू, म अहिले समयले अनुमति नदिएको हुनाले यसबारे धेरै म अगाडि बढ्न चाहन्न। कुनै बेला थारो प्रस्तावमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्ने प्रस्ताव राखिसकेपछि त्यो प्रस्ताव पारित पनि हामीलाई हेरिरहेको छ। शालिग राख्ने क्रममा सल्लाह गरेर राखेको त होइन होला। यताबाट शंखधर साख्वाले महेश तुलाधर त्यत्तिकै शालिगको आकृति जस्ताको तस्तै निकाल्न सक्दैन, भावना चाहिन्छ। महेश तुलाधरलाई पनि यति बेला हामीले अत्यन्तै भन्न चाहन्न, उहाँको आफ्नै इतिहास आन्दोलनको मात्रै भन्दाखेरि उहाँले अन्याय हुन्छ, वाम आन्दोलनको मात्रै भन्यो भने पनि अन्याय हुन्छ। वाम प्रजातन्त्र नायक हरेक परिवर्तनमा पद्मरत्न तुलाधर, हरेक आन्दोलनमा पद्मरत्न तुलाधरको चाहिँ सहभागिता उभिएर हरेक पटक हुने यहाँका कमी कमजोर र गल्तीको बारेमा प्रत्यक्ष निर्देशन उहाँले दिइरहनुहुनेछ भन्ने आशा र विश्वासका साथ यो ठाउँलाई अत्यन्तै संक्षिप्त र छोटोमा यहाँ कार्यक्रम गर्ने भनिएको हुनाले।
त्यस्तै बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालले शंखधरलाई राष्ट्रिय विभूतिका रूपमा मान्ने र सरकारी मान्यता दिन राजनीतिक रूपमै प्रस्ताव अघि सारेको स्मरण गराए। आफू नेकपा काठमाडौँ जिल्ला सचिव भएको समयमै पार्टी जिल्ला कमिटी मार्फत नेपाल सम्बतलाई सरकारी मान्यता दिनुपर्ने प्रस्तावसहित नेपाल सम्बत मनाउन थालेको उल्लेख गरे। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले शंखधर साख्वाः र पद्मरत्न तुलाधरलाई कृति र योगदानलाई सम्मान गर्नका लागि शालिग स्थापना गरेको बताए। महानगरपालिकाको नेतृत्वमा राज्य स्तरबाटै दुई शालिग निर्माण भएकोमा विशेष महत्त्व रहेको उनले बताए। अन्य सङ्घ संस्था वा समूहले राखेको भन्दा राज्य सम्मान गरेर राखेको हुनाले त्यसको महत्त्वलाई बुझेर आगामी दिनमा उहाँहरूले पुर्याएको योगदान र देखाएको बाटोलाई अङ्गीकार गरेर अगाडि बढ्ने मेयर शाक्यले प्रतिबद्धता गरे।
हामी पनि आज जीवित छौँ, भोलि के हुन्छ थाहा छैन। हाम्रो घर वरिपरि धेरै मान्छे जन्म लिन्छन्, दैनिक रूपमा धेरै मरिरहेका पनि छन्। अहिले हामीलाई सोध्यो भने आफ्नो वरिपरि रहेका धेरै मान्छेलाई हामीले चिन्न सक्दैनौँ। तर थोरै व्यक्ति मात्र त्यो रहन्छन् जसलाई हामीले सधैँ सम्झिरहन्छौँ। शंखधर साख्वाः हामी कसैले पनि चिन्दैनौँ, तर उहाँको नाम हामीले लिइरहेका छौँ। उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भने हामी आन्दोलनमा लाग्यौँ र उहाँलाई नाम सम्झेर 1141 वर्ष अगाडिदेखि हामी नेपाल सम्बत पनि मनाइरहेका छौँ। तर हामी मध्ये हामी कसैले चिन्दैनौँ, तर नचिने पनि उहाँको कृतिलाई चिन्छौँ, उहाँले गरेको योगदानलाई हामीले चिनिरहेका छौँ। योगदानलाई चिनेर हामीले शंखधर साख्वालाई सम्झिरहेका छौँ। त्यसै गरिकन पद्मरत्न तुलाधर भएर मात्र होइन, पद्मरत्न भएर होइन, अहिले हामीले भन्यौँ धेरै यहाँ व्यक्तिहरू आए गए, तर सबैलाई हामी सम्झिन सक्दैनौँ, सबैलाई चिन्दा पनि चिन्दैनौँ। तर थोरै व्यक्ति त्यस्ता हुन्छन् जसलाई हामीले बिर्सन चाहेर पनि बिर्सन सक्दैनौँ। पद्मरत्न पनि त्यस्ता व्यक्ति हो जसलाई हामीले बिर्सन चाहेर पनि बिर्सन सक्दैनौँ। त्यसमा पनि काठमाडौँवासीहरूको मन मनमा र यहाँको हरेक आन्दोलनका अघि यहाँ मञ्चमा रहेका हामी सबै, चाहे कृष्ण गोपाल कमरेड होस् वा मन्त्री रूपमा रहेको होस् या रामवीर होस् या म हुँ, हामी सबै पद्म सँगै सँगै उहाँको पछि पछि लगाएर काम गरिरहेका आज यो ठाउँमा पुगेका छौँ। त्यसकारण थोरै व्यक्तिलाई हामीले सम्झिने क्रममा काठमाडौँ महानगरपालिकाले यो ठाउँलाई शंखधर उद्यान बनाउने भनेर हामीले नामाकरण गर्यौँ। त्यसको एक वर्षपछि नै हामीले 2 वर्ष अगाडि नै यहाँ शंखधर र पद्मरत्नको शालिग राख्ने भनेर काठमाडौँ महानगरपालिकाको नगरसभाले नै हामीले बजेट पनि विनियोजन गर्यौँ। तर साइट जुट्नु पर्ने रहेछ, 2 वर्ष बित्यो। शालिग बनाउने क्रममा छलफल गरेर हामीले काठमाडौँ महानगरपालिकाले खुसी साथ मैले यो प्रस्ताव गरिरहँदाखेरि उपप्रमुख लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूले सर्वसम्मत रूपमा यो कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने हामीले निर्णय पनि गर्यौँ। आज मलाई धेरै खुसी पनि लागिरहेको छ। अघि एउटा सम्झना हाम्रो मान्य मन्त्री कृष्ण गोपाल श्रेष्ठले सम्झना गराउनु भयो, कुनै बेला नेपाल सम्बत राष्ट्रिय सम्बत सरकारी मान्यता पाउनै पर्छ भनेर अहिले न्हुदँ राष्ट्रिय समारोह समिति भयो। त्यस बेला नेपाल भाषा मंकाः खलःले आन्दोलनको नेतृत्व गरिरहेको थियो। त्यो बेला नेपाल सम्बत 1119 को न्हुदँ समारोह समितिमा म पनि त्यसको सदस्यको रूपमा रहेर काम गर्ने अवसर पाएको थिएँ। त्यसको नेतृत्व पद्म दाइले गर्नुभएको थियो। त त्यो बैठकमा म गइरहँदाखेरि नेपाल सम्बत राष्ट्रिय सम्बत सरकारी मान्यता पाउनै पर्छ भनेर मंकाः खलःले कार्ड बाँडेको, 200वटा कार्ड बाँड्ने भनेर निर्णय गर्यो। अनि मैले त्यहाँ अलिकति असहमति जनाएँ। राष्ट्रिय सम्बत भनिरहेका छौँ, जब 200वटा कार्ड बनाएर कहाँ हुनसक्छ, सीमित व्यक्ति मात्र होइन, यसलाई राष्ट्रिय रूपमा लानुपर्छ र सरकारी मान्यता पाउनुपर्छ भनेर हटाउनुपर्छ। अफेन्सिभ होइन, डिफेन्सिभ होइन, अफेन्सिभले जानुपर्छ भनेर कुरा राखेँ। तर त्यो मेरो निर्णय लागू भएन। त्यसपछि अहिले हाम्रो भौतिक पूर्वाधार मन्त्री रामेश्वर फियाङ यहीँ हुनुहुन्छ। म पार्टीको जिल्ला कमिटी सदस्य थिएँ, उहाँ जिल्ला कमिटी सचिव थियो। जिल्ला कमिटीले निर्णय गरेर नेपाल सम्बत 1119 9 वर्ष समारोह समिति मनाउने भनेर राजनीतिक रूपमा नगइकन हाम्रो माग पुरा हुँदैन भनेर पार्टीभित्र एजेन्डा प्रवेश गराए। उहाँले नै सर्वसम्मत तपाईँले नै संयोजक बन्नुपर्छ, मलाई नै संयोजक बनाएको छ। त्यो बेला मलाई गौरव लाग्छ, मैले नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर क्यालेन्डर निकाल्ने पहिलो संयोजक रूपमा काम गर्ने अवसर पाएको थिएँ। सरकारी मान्यता पाउनै पर्छ भनेर हटाएको थिएँ। हुनसक्दा त्यो बेला अलिअलि विवाद पनि भयो। आन्दोलनको नेतृत्व गराउने मंकाः खलःले सरकारी मान्यता पाउनै पर्छ भनिरहँदाखेरि नेपालको राष्ट्रिय राजनीतिका एउटा ठुलो पार्टीको हैसियतले राष्ट्रिय राजनीतिक रूपमा हस्तक्षेप नगरिकन यो माग पुरा हुन सक्दैन भनेर पार्टीले अगुवाई गर्यो। त्यस बेला हामीले मंकाः खलःले मात्र नेपाल सम्बत राष्ट्रिय सम्बत भन्थ्यो भने अब सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्रीलाई नेपालका सम्पूर्ण राष्ट्रिय पार्टीहरूले त्यसको अवसरमा यसपालि चाहिँ गरेन, पोहोर सालसम्म सबैले चियापानको आयोजना गरेको थियो, शुभकामना आदान प्रदान गरेको थियो। त्यसकारण राम्रो काम गरेर डराउनु पर्दैन। केही समय विवाद हुन सक्छन्, तर विवादका बिचमा पनि त्यो कुरालाई हामीले स्पष्ट रूपमा राख्न सक्यौँ भने त्यसलाई कार्यान्वयन गराउन सकिन्छ। त्यस बेला हामीले गरेका काममध्ये यो नेवारहरूको मात्र सम्बत होइन, भाषा अलग्गै हो, सम्बत अलग्गै हो।
भाषा र सम्बतलाई एकै ठाउँमा राख्नु हुँदैन। भाषा नेवारले बोल्ने होला, तर सम्बत हामी सबैले मानिरहेका छौँ। अहिले पनि हामी सबैले तिथि अनुसार हामीले चलिरहेका छौँ। केही मात्र त्यस्ता छन्, अरू सबै हामी तिथि अनुसार हामीले मान्ने दसैँ होस्, तिहार होस्, जन्मदिन निकाल्न सक्ने अवस्था हुन्छ। तर टाढाबाट राख्नुभयो भने हामीले देख्दैनौँ। वर्षको एकचोटि त्यहाँ टाढैबाट देख्छ, सडकमा दूतको रूपमा काम गर्ने एउटा साहसी नेताको रूपमा पनि हामीले उहाँलाई चिन्छौँ। सायद हामीले अरू बेला देख्यो भने उहाँको स्वर हेऱ्यो भने मलिलो, उहाँको मन धेरै कमलो, तर उहाँको आँट र साहस हेर्ने भयो भने अरू साहसी नेताहरूभन्दा उहाँको कमी थिएन। उहाँकै कारणले आज शान्ति प्रक्रिया सम्पन्न भएको छ। त्यो अनुसारका हामीले अग्रगतिमा काम गर्न बाँकी नै छ। र उहाँ मानव अधिकारको बारे क्षेत्रमा त्यतिकै क्रियाशील छ। भाषा जातिको कुरा त भन्नै परेन। उहाँले काठमाडौँका नेवारहरू मात्र होइन, देशैभरिका पछाडि परेका जातिहरूलाई भाषालाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ, सबै कानमा कान मिलाएर अगाडि बढ्नुपर्छ भन्छ। प्रतिस्पर्धाको नाममा एकले अर्कोलाई उछिन पाछिन गर्ने होइन, एकले अर्कोलाई निषेध गरेर जाने होइन, सबै मिलेर देश निर्माणमा अग्रसर हुनुपर्छ भनेर देखाउनु भएको थियो। त्यही अनुसार हामी अगाडि बढ्यौँ र आज काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सायद राज्य स्तरबाट नै विभिन्न सङ्घ संस्थाले शालिग निर्माण त गरेका हामीले धेरै देखेका छौँ, तर राज्यको तर्फबाट निर्माण कमै भएका छन्। आज हामीले शंखधर र पद्मरत्नको राज्यिक स्तरबाट निर्माण गरेर यो शंखधर उद्यानमा राखेका छौँ। त्यसकारण यसको महत्त्व अझ विशेष छ। अन्त कुनै संस्थाले राख्ने, कुनै चाहिँ समूहले राख्ने, कुनै परिवारले राख्ने भन्दा राज्यले सम्मान गरेर राखेको भनेको यसको अलग महत्त्व छ। यो महत्त्वलाई बुझेर आगामी दिनमा पनि उहाँले देखाएका कृति, उहाँले देखाएका बाटोहरूलाई अङ्गीकार गरेर हामी अगाडि बढ्छौँ र काठमाडौँ महानगरपालिका हामी दृढ पनि छौँ।
शालिक अनावरण कार्यक्रममा सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर, महानगरपालिका उपमेयर हरिप्रभा खड्की लगायत अन्य जनप्रतिनिधिहरूको सहभागी रहेका थिए।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।